दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शकवृन्द, निर्वाचनको मत परिणाम सकिएसँगै अन्ततः अब सरकार गठनको प्रक्रियामा जुट्यो रासपा। सांसदभन्दा बाहिरका विज्ञ टोलीलाई मन्त्री बनाउने गरी बालेन शाहले तयारी थाले। चन्द्रकुमार खापुङ, पूर्व गृहमन्त्री रमेश लेखक र ओलीलाई लगाउँदैछन् हतकडी। जुम्लाको इतिहास नै बदलेर संसद छिर्दै ज्ञानेन्द्र शाही प्रदेशतर्फ एक्लैले जोगाए राप्रपाको बिउ। सरकार गठनको प्रक्रियामा प्रवेश बहुमत सहित रासपा प्रधानमन्त्री चयनमा चासो। इनिसा हत्या प्रकरणको पोस्टमार्टम रिपोर्टमा के छ? पराजयको समीक्षासँगै नीति र नेतृत्वको बहस छडियो एमालेमा। निर्वाचन प्रस्ताव संविधानले सही बाटो समातेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। बालिका बलात्कारपछि हत्या प्रकरणले सुर्खेत आक्रोशित, दोषीलाई कडा सजायको माग। शक्तिशाली सरकार बनाउँदै रासपा, छैन कसैको रोकथोक। र समानुपातिकको अन्तिम नतिजा सार्वजनिक भएसँगै रासपा नै बन्यो बलियो शक्ति। जसले गर्दा पुराना शक्तिहरू बढारिए। कसरी हुँदैछ सरकार गठन? प्रधानमन्त्री सुशीला कार्कीले कहिले दिँदैछिन् राजीनामा? संसदको बैठक कहिले बस्दैछ? यसबारेमा पनि पूरा विवरण आजको समाचारमा। ओली लेखक र खापुङमाथि के सिफारिस छ? इरानले कतारमा हान्यो 9 ब्यालिस्टिक मिसाइल, दुबईमा पनि 2वटा मिसाइल हान्यो। काङ्ग्रेसले 60-70 सिट ल्याउने आशा थियो, अन्तत लज्जास्पद हार भएको रामहरि खतिवड़ाको भनाई। महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दामा मुद्दा दर्ता। यही कारणले आयो बालेन रविको पक्षमा सुनामी। संसद बाहिरका विज्ञलाई मन्त्री बनाउने बालेन शाहको तयारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वीरेन्द्रनगर 1मा बस्दै आएकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्ट र पीडकको बयानपछि प्रहरी उनको बलात्कारपछि हत्या भएको निष्कर्षमा पुगेको हो। भोरकाकोट 6 बडा खोली स्थायी घर भएकी इनिसा फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकैको जनजागरण सामुदायिक वनमा मृत फेला परेकी थिइन्। मृतकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले फागुन 25 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी डीएसपी प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। थापाका अनुसार सुर्खेत प्रहरीले फागुन 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। फागुन 23 गते पक्राउ परेका 16 वर्षीय युवक र इनिसा विगत 2 वर्षदेखि प्रेम सम्बन्ध रहेको प्रहरीको दावी छ। 23 गते बिहान शहीद पार्क घुम्न जाने पूर्व सल्लाह अनुसार उनीहरू पार्क नजिकैको जंगलमा गएको देखिएको प्रहरीले जनाएको छ। त्यहाँ जबरजस्ती करणी परिस्थितिपछि मृतकको पाठेघर च्यातिएको र अत्याधिक रक्तस्रावपछि मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। कर्णाली प्रदेश अस्पताल काला गाउँका 3 जना चिकित्सक सहित भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डा अरविन्द साक्यले तयार पारेको रिपोर्ट पोस्टमार्टम रिपोर्ट बुधबार आएको छ। जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। पोस्टमार्टम रिपोर्टमा संवेदनशील अङ्ग च्यातिएपछि अत्याधिक रक्तस्राव भएपछि मृत्यु भएको देखिन्छ। पाठेघरमा घाउको धब्बा देखिएको डा साक्यले बताए। पीडितको संवेदनशील अङ्ग पुरै च्यातिएर पाठेघरसम्म घाउको कालो धब्बा देखिएको डा साक्यले बताएका छन्। उक्त घटनाको निष्पक्ष छानबिन गर्न र हत्यारालाई हत्यामा संलग्नलाई कडा कारबाहीको माग गर्दै देशैभरि उनको पक्षमा चर्को आवाज उठेको छ। बुधबार दिनभर पीडित परिवार, आफन्त र अधिकार कर्मीहरूले प्रदेश राजधानी वीरेन्द्रनगरमा प्रदर्शन गरेका थिए भने न्याय नमिलेसम्म सडक नछाड्ने चेतावनी दिएका छन्। यतिखेर देशैभरि ध्यान केन्द्रित भएको छ इनिसा विकको हत्या प्रकरणमा। कतै निर्मला पन्तको जस्तै दोषीलाई उम्काउने काम त हुँदैन भनेर चासोको विषय बनिराखेको छ, जसले गर्दा इनिसा विकलाई न्याय मिलोस्, रेस्ट इन पेस्ट पनि हामी भन्न चाहन्छौँ, किनकि सरकारले न्याय पक्कै पनि दिनेछ, आशा गरौँ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिसभा निर्वाचनमा पराजयपछि विघटित प्रतिसभाका प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्वका सन्दर्भमा बहस तीव्र भएको छ। विशेष महाधिवेशनबाट आएको काङ्ग्रेस नेतृत्व, नियमित महाधिवेशनबाट आएको एमाले नेतृत्व र महाधिवेशन आयोजक समिति बनाएर निर्वाचनमा गएको नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्व र नीतिका सन्दर्भमा बहस चुलिएको हो। काङ्ग्रेस र नेकपा एमालेका नेताले खुला रूपमै नेतृत्वको आलोचना गरेका छन्। पार्टीलाई रूपान्तरण गर्ने सन्दर्भमा भएका कमी कमजोरीको समीक्षा गर्न पनि माग भइरहेको छ। काङ्ग्रेस प्रवक्ता देवराज सालिसीले केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचनको समीक्षा हुने बताएका छन्। उनले पार्टी पुनर्निर्माण गरी गतिशील बनाउने, 15औं महाधिवेशनको तयारीमा जुट्ने र संगठन सुदृढ बनाउने बताएका छन्। उनले एउटा निर्वाचनमा असफल हुँदा सबै सकियो भन्ने नसोच्न आग्रह गर्दै सभापति गगन थापाको राजीनामाको विषय उहाँको व्यक्तिगत कुरा भएको बताए। उनले भने, अहिले सभापतिको राजीनामा माग्नेले समयमै 15औं महाधिवेशन गरेको भए हुने, 54% महाधिवेशन प्रतिनिधिको माग बमोजिम विशेष महाधिवेशन गरेको भए हुने, अघिल्ला निर्वाचनमा पराजित हुँदा राजीनामा दिएर नैतिकता देखाएको भए हुने हो। यी सबै विषयमा समीक्षा हुन्छ। सभापतिलाई आग्रह पूर्वाग्रहको औजार बनाएर बहसमा उत्रिनु हुँदैन। सत्ताका लागि सम्झौता र सत्ताको हिस्सेदार बन्नु गल्ती थियो, समीक्षा गर्ने। नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले पार्टीको केन्द्रीय कमिटी बैठकमा निर्वाचनको समीक्षा हुने बताएका छन्। उनले नीति र नेतृत्वको विषय आन्तरिक रूपमै छलफल हुने बताएका छन्। नीति र नेतृत्वको विषय हाम्रो पार्टीको आन्तरिक विषय हो, सार्वजनिक खपतको विषय होइन, तर नागरिकको चासो स्वाभाविक हो। आन्तरिक रूपमै यो विषयमा समाधान खोजिनेछ। नेपाली कम्युनिस्ट पार्टीका नेता देवप्रसाद गुरुङले नेकपाभित्र नेतृत्व र नीतिको प्रश्न नरहेको दावी गरेका छन्। उनले निर्वाचन अघि नै केही नेताले नेतृत्वमाथि प्रश्न उठाएर पार्टी छाडे पनि नीतिको विषयमा कुनै पनि विमति नरहेको बताएका छन्। उनले भने, नीति र नेतृत्वको सन्दर्भमा नेकपा प्रष्ट छ। निर्वाचनको समीक्षा गरेर हामी अगाडि बढ्छौँ। साथै विघटित प्रतिनिधिसभामा रहेका अधिकांश साना दलले आफ्नो आधार क्षेत्र नै गुमाएका छन्। निरन्तर संसदमा जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल, मजदुर किसान पार्टीको समेत प्रतिनिधि यसपटक भने शून्य जस्तै भएको छ। सबै पार्टीको यसपालि जमानत नै जफत भएको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोमा केन्द्रीय सुरक्षा समिति, प्रदेश कमान्ड पोस्ट तथा सुरक्षा समितिका पदाधिकारीहरूलाई धन्यवाद दिएका छन्। गृह सचिव राजकुमार श्रेष्ठ, चारवटै सुरक्षा निकायका प्रमुख, मन्त्रालयका महाशाखा प्रमुखहरू, प्रदेश कमान्ड पोस्टका पदाधिकारी तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको सहभागितामा भर्चुअल माध्यमबाट भएको बैठकमा निर्वाचनको समीक्षा गर्दै केन्द्रीय सुरक्षा समिति प्रदेशको प्रमुख सचिव संयोजक रहने, साथै प्रदेशका प्रदेश कमान्ड पोस्टका पदाधिकारी तथा प्रमुख जिल्ला अधिकारी संयोजक रहने 77वटै जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई मन्त्री अर्यालले रक्तपातविहीन ऐतिहासिक निर्वाचन सम्पन्न गर्न आफ्नो भूमिका सफलतापूर्वक निर्वाह गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गरेका हुन्। निर्वाचन प्रस्ताव संविधानले सही बाटो समातेको र राजनीतिक सुशासनको जग बसालिएको बताउँदै मन्त्री अर्यालले यस ऐतिहासिक उपलब्धिको हिस्सेदार केन्द्रमा रहेर काम गर्नेदेखि फिल्डमा खटिनेसम्म सबै तह र तबकामा रहेका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट पारे। उनले सबैको सामूहिक र साझा प्रयासबाट मात्र यस ऐतिहासिक उपलब्धि हासिल गर्न सम्भव भएको बताएका छन्। गृह सचिव राजकुमार श्रेष्ठले सबैले आफ्नो व्यावसायिक निष्ठा कायम गरी असल नियतका साथ फिल्डमा निष्पक्ष भई जिम्मेवार पूरा गरेकाले अन्तर्राष्ट्रिय पर्यवेक्षकबाट उच्च प्रशंसा प्राप्त भएको र निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सबै मिलेर गरिएकोमा सबैलाई उनले धन्यवाद समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला छानबिन आयोगले कसलाई सिफारिस गर्यो त कारबाहीको भन्ने सबैलाई चासोको विषय देखेर बनिरहेको छ। विशेष गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले करिब 6 महिना लगाएर तयार गरेको प्रतिवेदन गत आइतबार सरकारलाई बुझाएको थियो। यो प्रतिवेदन अब बस्ने मन्त्रीपरिषद बैठकमा खुल्नेछ। आगामी मन्त्रीपरिषद बैठक भने तय भइसकेको छैन। सरकारले जेनजी आन्दोलनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग बनेको थियो। आयोगका सदस्य समेत रहेका प्रवक्ता विज्ञानराज शर्मा भने यो प्रतिवेदन सरकारको सम्पत्ति भएकाले आफूहरूले सार्वजनिक गर्न नमिल्ने बताएका छन्। हामीले कारबाहीको सिफारिस गरेका छौँ। सरकारले गर्नुपर्ने भएकाले कहिले के गर्ने भन्ने कार्यतालिका सरकारले नै बनाउला, शर्माले 3 दिन अघि नेपाली खबर मिडियासँग भनेको कुराकानीमा भनेका छन्। उनले प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन, हामीले शपथमा नै यो नेपाल सरकारको डकुमेन्टमा भएकाले सरकारले नै बुझाउँछौँ भन्ने कन्ट्र्याक्ट छ। सोही कारण पनि छानबिन आयोगबाट सरकारको हातमा पुगिसकेको यो डकुमेन्टमा के छ भन्ने आम चासोको विषय बनेको छ। जानकार स्रोतले बताए अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लेखक, साथै प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 2082 बमोजिम उनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस भएको हो। लापरवाहीको कारण ज्यान मार्ने काम भयो। क्षति रोक्नेतर्फ कुनै प्रयास गरिएन। प्रतिवेदनमा उल्लेख भए अनुसार कम घातक तरिका अपनाउन पनि सकिन्थ्यो। पर्याप्त सतर्कता, तयारी र स्रोत साधनको व्यवस्थापन नगरिएको देखिएको छ। सोही निष्कर्ष बमोजिम कारबाही सिफारिस गरिएको सम्बन्ध स्रोतले जानकारी दिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 मा लापरवाहीपूर्वक काम गरी ज्यान मार्न नहुने व्यवस्था गरिएको छ। यस्तो कसुर गर्ने व्यक्तिलाई 3 देखि 10 वर्ष कैद र 30 देखि 1 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था छ। त्यस्तै दफा 182 मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने व्यवस्था छ। जुन कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिमानाको व्यवस्था छ। यसका अलावा गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि कारबाही सिफारिस गरिएको छ। यद्यपि उनीहरूमाथि कुन किसिमको कारबाही भन्ने बारे स्रोतले खुलाउन चाहेको छैन। सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका केही पदाधिकारीहरूलाई पनि विभागीय कारबाहीको सिफारिस गरिएको छ भने जसले गर्दा यिनीहरूमाथि अब धमाधम हतकडी लाग्ने सम्भावना व्यापक रूपमा देखिएको छ। फागुन 21 गतेको निर्वाचनले अब नयाँ सरकारलाई यो म्यान्डेट दिएको छ भने नयाँ म्यान्डेटको सरकारले कसरी यी दोषीहरूमाथि कारबाही अपनाउँछ भन्ने चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी विद्रोहपछि भएको आम निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सबैभन्दा ठूलो दल बनेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले समानुपातीतर्फ कम्तीमा 57 सिट पाउने अनुमान छ। मतगणना भइसके पनि निर्वाचन आयोगले समानुपातीतर्फ दलहरूले पाउने सिट बाँडफाँड गरिसकेको छैन। फागुन 21 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएसँगै 275 सदस्यीय प्रतिनिधि सभामा रासपा 2/3 नजिक पुगेको हो। संघीय संसद दुई सदनात्मक संरचनामा आधारित छ। संविधानको धारा 83 अनुसार संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर बनेको छ। प्रतिनिधि सभामा स्पष्ट बहुमत ल्याउने दलले सरकार बनाउँछ। प्रतिनिधि सभाले सरकार गठन र कानुन निर्माणको काम गर्छ। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचन र 110 जना समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था छ। सरकार गठन र दैनिक शासन सञ्चालनका लागि प्रतिनिधि सभामा साधारण बहुमत पर्याप्त हुन्छ। रासपा 2/3 नजिक बहुमतमा भएकाले उसलाई सरकार बनाउन र काम गर्न कतैबाट रोकटोक हुने अवस्था छैन। साधारण बहुमत भनेको 138 हो। समानुपातिक समेत गरी प्रतिनिधि सभामा उसका कम्तीमा 182 सदस्य हुने भएका छन्। रासपाको नेतृत्वमा अब बन्ने सरकारले संसदमा भएका अन्य दलको साथ लिएर प्रशासनिक संरचना फेरबदल समेत गर्न सक्छ। अङ्कगणितीय हिसाबले शक्तिशाली सरकार रासपाकै बन्नेछ। प्रत्यक्षतर्फ रासपाका 125, नेपाली काङ्ग्रेसका 18, नेकपा एमालेका 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाका 8, श्रम संस्कृति पार्टीका 3, राप्रपाका 1 र स्वतन्त्र 1 उम्मेद्वार निर्वाचित भएका छन्। समानुपातीतर्फ काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4, राप्रपाले 4 सिट पाउने अनुमान छ। थ्रेसहोल्डको सीमा 3% मत नल्याएका दलहरूको मत समानुपातिक सिट बाँडफाँड गणनामा समावेश नहुने, तर ती दलहरूले समानुपातिक सिट प्राप्त नगरेपछि ती मतहरू थ्रेसहोल्ड पार गरेका दलहरूलाई जानेछ। 2079 को निर्वाचनमा पहिलो र दोस्रो ठूलो दल बनेका नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई यसपटकको निर्वाचनमा सबैभन्दा बढी घाटा लागेको छ। अघिल्लो निर्वाचनमा समानुपातीतर्फ 28,45,641 मत ल्याएको एमाले यो मत यसपटक झण्डै आधाले घटेको छ। यसपटक नेकपा एमाले समानुपातिकमा 14,55,659 मत पाएको छ। 2079 को निर्वाचनमा समानुपातीतर्फ 27,15,225 मत पाएको नेपाली काङ्ग्रेसले यसपटक 6,95,017 पाएको छ भने अघिल्लो प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका जनमत, जसपा, लोसपा, नाउपा, नेमकिपा, जनमोर्चा अब गठन हुने प्रतिनिधि सभामा देखिने छैनन्। यी दलले अहिले पनि एक सिट जितेका छैनन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रत्यक्ष र समानुपातिक मतगणना सकिएको जानकारी दिए। उनले आयोगको कार्यतालिका अनुसार र लक्ष्य अनुसार नै मतगणना सकिएकाले निर्वाचन सम्बन्धी बाँकी काम पनि समयमा सम्पन्न हुने बताइएको छ। यसपटकको निर्वाचनले बालेनलाई शक्तिशाली बनाएको छ भने उनले देश विदेशबाट बधाई खाइरहेका छन्। उनले विज्ञ टोलीको मन्त्री परिषद बनाउने तयारी समेत थालेको बताइएको छ, जसले गर्दा पनि अब नेपालमा ठुलो शक्तिको सरकार बन्दैछ। यो भने खुसीको क्षण र खुसीको विषय समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचनमा झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी सरकार गठनको तयारीलाई तीव्र पारेको छ। भावी प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाहले कार्यक्षमता र नतिजालाई प्राथमिकता दिँदै विज्ञहरूको क्याबिनेट बनाउने विषयमाथि छलफल थालेका छन्। एकलौटी सरकार गठन गर्ने जनादेश पाएको राजसपाले नयाँ अभ्यास अन्तर्गत गैर सांसदलाई मन्त्री बनाउन चाहेको नेताहरूले बताएका छन्। उनी निकट केही सांसदहरूले नेपाल खबरसँग यसको पुष्टि गरेका छन्। सकेसम्म सांसदलाई मन्त्री नबनाउने र विज्ञलाई बनाउने कि भनेर छलफल भइराखेको छ। सांसद राज पाण्डेले भने, हाम्रो भावी प्रधानमन्त्रीले सरकारमा रहेर निष्पक्ष काम गर्नको लागि संसद बाहिरका सम्बन्धित क्षेत्रका विज्ञ राखेर क्याबिनेट बनाउन पाए डेलिभरी दिन सकिन्छ भन्नुभएको छ। यो हुन्छ कि त्यो हुन्छ भनेर छलफलको क्रम तीव्र छ। तर त्यसरी बनाइएका मन्त्री संविधान अनुसार 6 महिनाभन्दा लामो समय पदमा रहन पाउँदैनन्। लामो समय मन्त्री कायम राख्न संविधान संशोधन गर्नुपर्ने हुन्छ। यसबारे पनि बालेन सरकार जानकार छ। यदि 6 महिनाभित्रै संविधान संशोधन गराउन सके विज्ञ मन्त्री पदमै रहने र सरकारले राम्रोसँग काम गर्न सक्ने बालेनको बुझाइ छ। तर प्रतिनिधि सभामा 182 सांसद भए पनि राजसभाको राष्ट्रिय सभामा उपस्थित छैन। त्यस्तो अवस्थामा उसलाई अन्य दलले साथ दिनुपर्ने हुन्छ। त्यही भएर 6 महिनाभित्र संविधान संशोधन गर्न सकिने नसकिने र त्यसमा पर्न सक्ने जोखिमबारे बालेन सचेत छन्। संविधान संशोधन गर्न सजिलो छैन। पाण्डेका अनुसार राष्ट्रिय सभाको अङ्कगणित र अन्य दलहरूको साथ लिनुपर्ने अवस्थामा यो कार्यान्वयन गराउन कतिको सम्भव हुन्छ भन्ने कुराले निर्णयमा पुगिसकेको छैन। राजसभाले चुनावका लागि तयार पारेको बाचापत्रमा पनि विज्ञलाई मन्त्री बनाउने उल्लेख गरेको छ भने बालेनले पनि त्यही अनुसार विज्ञहरूको टोलीलाई यतिखेर छलफलमा बोलाइराखेका छन् र उनले निरन्तर रूपमा छलफल गरिराखेको अवस्था छ। कसरी अब अगाडि बढ्छन् भन्ने चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध रेट दायरमा रेटमाथि पूर्ण इजलासमा सुनाइ गर्न आदेश दिएको छ। सभापति रवि लामिछानेको सहकारी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता लिने निर्णय विरुद्ध रेटको सुनाइमा न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले चैत्र 1 गते पूर्ण सुनाइका लागि पेश गर्न आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। आदेशमा भनिएको छ, यसमा विपक्षीहरूको लिखित जवाब समेत परिसकेको वा लिखित जवाब पर्ने म्याद नाघिसकेको र प्रस्तुत रेट निवेदनमा उठाइएको विषयवस्तु हेर्दा तत्काल किनारा लाग्नुपर्ने प्रकृतिको देखिँदा हेर्न नहुने बाहेक सबै पेशी स्थगित नहुने गरी प्रस्तुत मुद्दामा मिति 2082 12 महिना 1 गते नै पूर्ण इजलास सुनाइका लागि पेशी तोकिएको नियम अनुसार पेश गर्नु। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते सभापति रवि लामिछानेमाथि अदालतमा विचाराधीन अवस्थामा रहेको सहकारी र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा संशोधन सहित फिर्ता लिने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफल सहितका कानुनी व्यवसायीले सर्वोच्चमा रेट हालेका थिए।